भएको छ है। आज तिम्रो एकछिन यसो गर राजके, यसो गर त। ल सबैले त। सो गाइज, हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरू मेरो डेली भ्लगमा। स्मिरासँग यो आराम हुनुहुन्छ नि हजुरहरू? I hope सबजना आराम हुनुहुन्छ होला। म पनि बिन्दास छु। राइट now अहिले चाहिँ म जाँदैछु बङ्गलामुखी। आज चाहिँ हाम्रो यता जनै पूर्णे ले गर्दा अनि प्लस राखी बन्धन चाहिँ के कस्तो हुन्छ एकलट गएर आऊँ है। अनि आज चाहिँ बङ्गलामुखीमा चाहिँ झाँक्री पनि आउँछ कि, अनि त्यही कारणले गर्दा यताउति भिडियो लिन जाउँ, रमाइलो उता गरेर आउँ भन्ने सोच गरिरहेको छु। अनि अलिकति पानी पर्न लागिरहेको छ, लास्ट गाह्रो छ। अब यहाँबाट सिधै अब हजुरलाई चाहिँ बङ्गलामुखी गएर भेट्छु। अनि हजुर चाहिँ सुर्देखि अन्तिमसम्म रहनु होला। यति जा हिँडेर कस्तो थाकेको छ। सो गाइज हेलो, अब हजुर चाहिँ सुरुदेखि अन्तिमसम्म रहनु होला। एन्ड जो जो नयाँ हुन्छ उहाँले सब्सक्राइब गर्नुभएको छैन please subscribe my channel. And जो जो मेरो फ्यामिली हुन्छ उहाँले चाहिँ प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला। यति भन्दै अब निस्क्यौँ, अब हजुरलाई सिधै बङ्गलामुखी गएर भेट्छु है। Let's go. So guys अहिले आइपुगिसक्यो हामी यता नागबहाल साइडमा। अनि पानी पर्न लागिरहेछ, त्यही कारण गाह्रो भइरहेछ। अब यहाँबाट थोरै भित्र छिरेपछि आइपुगिहाल्छ। मान्छेको चाप चाहिँ डेन्जर रहेछ आज, यस बढेको छ मान्छेको चाप, यस दामी लाग्यो। यस अलिकति चाँडै निस्किनु पर्ने रहेछ, दामी हुँदैछ, अलिकति ढिलो निस्कियो है, आफूलाई घाटो भयो क्या। जति ढिलो निस्क्यो आफूले घाटा हो, जति चाँडै निस्क्यो आफूलाई फाइदा रहेछ। थोरै ढिलो निस्केको थियो, त्यहाँ पानीले पनि मारिहाल्यो है, पानीले चाहिँ खिच्न नदिएला भिडियो। किप वाचिङ गाइज, किप वाचिङ, अगाडि बढौँ। एक्सक्युज मी। सो गाइस चाहिँ यता लाखे जाँदै हुनुहुन्छ है, अलिकति ढिलो भएछ, अहिले म ढिलो निस्केको थियो। खतरनाक खतरनाक बबाल यहाँ आएर चाहिँ छुट्टै भाइ भएको छ। यता पछाडि लाखे नाच्नु दामी, एउटा रातो कपालवाला एउटा सेतो कपालवाला दामी नाच्दैछ। सो आजको दिन चाहिँ होइन यता तामाङहरू होला मेरो विचारमा गीत सुन्दाखेरि। अनि गीत चाहिँ पुरा गाइरहनु भएको छ। यता रतलु भन्छ के, ए सरी रतलु होइन, यसलाई के भन्छ म त बुझेन, अहिले लिनुपर्छ भिडियो। भर्खर सुरुवात भएको छ अरे। अनि म पहिला यता मन्दिर साइडमा चाहिँ घुमेर आउँ भन्ने सोच्दै चाहिँ म यता निस्केको छु। ओहो डह्रो रहेछ नि त अहिले चाहिँ, डेन्जर टाइट रहेछ, टाइट रहेछ। उताबाट छिर्न दिने हो कि यसो हेर्नुपर्छ। यहाँ चाहिँ पौडी खेल्ने यहाँ। सो गाइज असली रमाइलो असली मजा चाहिँ यता छ के। यता यो चाहिँ मेन पोखरी हो। मेन पोखरीमा चाहिँ सबैजना यता झाँक्रीदेखि लिएर सबैजना आउनु भएको छ है।
सो गाइज एकैचोटि डेन्जर पानी पर्यो है, त्यो पानीले पऱ्यो बित्तिकै भक्तजनहरू र म पनि अहिले पानीबाट बस्नलाई अहिले दौडिरहेछु। छाता ल्याउनु विशेष ए हो क्या केटाहरू मान्छे भएपछि होइन, आफ्नो त्यो छ दायाँ केही पनि हेर्दैन क्या, त्यस कारण गाह्रो छ। अनि अलिकति अगाडि जानेछौँ, अब पानीले भिज्छ होला गोप्रो है, एकछिनपछि भेट्छु है। यहाँ खतरनाक पानी पर्दो है, त्यही कारणले लुटुर भिजिहाल्यो। अनि यहाँ पानी रोक्ने नामै लिएन, त्यही कारणले यहाँबाट निस्किन आएको छु। अब आजको यहाँको भ्लग टोटल्ली खतरनाक दिउँला लिउँला है, अनि त्यसपछि चारैतिर जाउँला भन्ने सोच गरेको, पानीले खत्तम बनायो। अनि यो रेनकोट ओढेर पनि काहीँ केही उँभो लागेन है। मुनि हेर्नु न जुत्ता त खर्लक्क सब खत्तम भएको छ, जुत्ता सब भिजिहाल्यो। अब यहाँबाट निस्किन्छु। अब कहाँ जान्छु भने भोक लागेको छ, अलिक खाजा खान जानु परेको छ, अलि माथि खाजा खाएर अब उता गएर भेटौँला। पानीले दिँदैन भिडियो है, पानी परिरहेको छ डेन्जर। अब हजुरलाई म सिधै खाजा खाने ठाउँमा गएर भेट्छु यसको। सो गाइस अहिले चाहिँ घर आइपुगेको छु पुरा भिजेर है। अनि उता टक्क लागेर खाजा खान जाउँ भन्ने सोच गरेको, पानीले दिएन। यस्तो पानी पर्दै कि त्यो पानीले गर्दा जुत्ता पनि सब भिज्यो, खत्तम भएको छ। झन् लेदरको सुज लगाएर गएको थियो, लेदर बिग्रेर भन्ने डरले है। झन् आउँदाखेरि त यता फेरि सातो बाटोदेखि यता गोदासम्म त डेन्जर पानी परिरहेको छ, अहिले पनि पानी परिरहेको छ है। भिज्यो, खतरनाक भिज्यो। अब घरमा अब एकछिन रेस्ट गर्छु, अनि बहिनी आउँछ, बहिनी आएपछि राखी बाँध्छ, राखीको चाहिँ भिडियो लिउँला। अनि बहिनीले चाहिँ मलाई बिहानदेखि भन्नुभएको छ यता टहरा, मेरो टहरामा आउनु होला भन्नुभएको छ। अब राजनलाई कल गर्छु, के कस्तो हुन्छ त्यो चाहिँ बाँकी नै छ। राजनलाई कल गरेर सोध्छु, जाने म टहरा जाउँ, नत्र हाम्रो घरमा आज राखी बाँधिदिउँ भनेर सोच गरेको। अब राजन आएपछि थाहा हुन्छ। अब एकछिन म ड्रेस चेन्ज गर्छु, अनि त्यसपछि म तपाईँहरूसँग भेट्छु है। लास्ट भिडियो कि चिसो फिल भयो है। के वाचिङ गाइज, let's go. भान्जु आउनु न, भान्जु आउनुहोस्, आउनु आउनु भान्जु, भान्जु आउनु, भान्जु कान्छु, कान्छु आउनु, कान्छु, कान्छु आउनु, आउनु आउनु कान्छु आउनु। ए बिस्तारै बिस्तारै आऊ, यता यता आउनु, यता आउनु, डन्नै पोलेको है, यता आउनु त। मामा भन्नुहोस् त, यता मामा भन्नुहोस् त, मामा भन्नु न, मामा भन्नु त, हेलो मामा भन्नु त, हेलो हेलो मामा भन्नु न, मामा मामा भन्नु, मामा पहिला। गुड, जानुहोस्
मामा।
सो गाइज अहिले चाहिँ हाम्रो राखी बाँध्न सुरु स्टार्ट भएको छ। अनि यता चाहिँ हाम्रो बत्ती अनि त्यसो धुप अक्षता टिका होइन, हाम्रो चाहिँ सेतो टिका हुन्छ है। बुनी हेर्नुहोस् त, अह एउटा नाचिरहेछ, एउटा डेन्जर ताले नाचिरहेछ। अनि एउटा हाम्रो कान्छु, सानो कान्छु यता बसिरहनु भएको छ है। कान्छु मामा भन्नु न, ए नाच्यो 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 झिल्की नाच्यो नाच्यो नाच्यो, ल नाच्नु न नाच्न नाच्छ। यता चाहिँ लाखी नाचेको हेर्दैछ है, बुनुहरू चाहिँ राखी नाच्दैछ। ल नाच्न बुनु नाच्नु, गेट नाच्नु ल नाच्नु। अब हाम्रो चाहिँ राखी बाँध्न सुसार भएको छ। यता बहिनीले सबै सामानहरू ल्याउनु भइसक्यो। अब टक्कलाई राखी बाँध्ने। अनि हाम्रो चाहिँ लास्ट आवरमा हुन्छ कि अँध्यारो, अँध्यारो नभनौँ, राति नै धेरै जस्तो सबै काम हुन्छ। अनि त्यस कारण कामहरू सबैजनाको सकेपछि घर आइपुग्दाखेरि ठ्याक्क लगाएर फ्री टाइममा चाहिँ हामी राखी बाँध्छौँ। अझ पनि राजन भाइ आएको छैन, राजन भाइ अझै काममा बिजी छ, उता शङ्खमूलमा बिजी छ भन्दैछ। सो अब हामी राखी बाँध्नेछौँ है हजुरलाई भनेर। भान्जु भान्जु हजुर मामा मामा।
मामा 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 र मामा कति प्यारो छ।
काली।
राइट ह्यान्डमा
उसले लुगा लगाइदिनु पर्छ नि, मामा चाहिँ त।
ठिक छ। हामी यस्तै हो बरु।
अनि यसै बो।
बरु। ए, मलाई त्यही बाँकी।
हेलो। नो, त्यो राजन मामालाई त्यो छोरी।
रेयान्सलाई कसले बाँधिदियो? वेट, यता देखाउ त ल। तिम्रो राजकुमार यसो देखाउ त। यस्तो, यस्तो, यस्तो।
ए,
राखी लड्डु। आज तिम्रो जन्म ए, राखी भयो त। सो गाइस, अहिले चाहिँ फाइनली आइपुगेको छ घरमा है, राखी बाँध्नलाई है। भर्खर यसको चाहिँ लास्टै हुन्छ कि इन्ट्री चाहिँ। हाम्रो चाहिँ फर्स्टमा हुन्छ। आम्मा, निधार खाली भएको सकिनु। गेट त निधार चाहिँ ठुलो छ। एकैछिन ल बुनो। ल, दामी, दामी। कहिले लाग्यो नि यो?
त्यो भाइ त्यहीँ बसिरहेको रहेछ। शङ्खमूलमा हो नि त।
अनि हामी त गएको हो होइन, पानी
मान्छे परेर। चलाउने ठाउँ के त पहिला।
म त भिडियो लिनु गएको थियो, पानी परेर।
त्यो हिमालयन कलेज अगाडि बसिरहेको थियो।
भिडियो लिनु गएको, पानी खत्तम, पानी परेर। ल, अनि यस्तो राजकुमार यस्तो गर त, यस्तो माथि गएर एउटा फोटो खिच्नुपर्छ।
त्यो लड्डु चालिन बेन्छ।
चालिन भाइ, मैले याद छैन। उसको मात्रै बाँकी छ लड्डु होइन, सबजना आँखा यस्तो गरेर यस्तो।
खाने हो?
ल, एकछिन यसो गर राजके, यसो गर त। यहाँ आऊ। ल, सबैले त फोटो खिच, फोटो, फोटो। सो गाइस, अहिले चाहिँ हाम्रो होइन रक्षाबन्धन सक्यो। कति भोक लागेको छ होइन एरिस? कति भोक लागेको छ भनिदेऊ त, कति धेरै भोक लागेको छ एरिस र मलाई चाहिँ। अब हामीहरू खाना खान्छौँ, अनि त्यसपछि तपाईँहरूसँग म भेटिहाल्छौँ।
अनि दिदीबहिनीलाई
पेट भोकै छ है, छैन है, के गर्नु गाह्रो छ। खानसान खाएर टक्क लाएर रेडी भइसक्यो सुत्नलाई अनि गेममा जानलाई। अनि अघि नै चाहिँ म चाहिँ गेम स्टार्ट गरेर आएर चाहिँ ला म त बिर्सिरहेको छु, भ्लग इन्ड गर्नै बिर्सिरहेको छु भनेर चाहिँ टक्क लाएर त्यो गेम अफ गरेर भ्लग इन्ड गर्न लागिरहेको छु। सो यति नै आजलाई है। हजुरलाई के कस्तो लाग्यो प्लिज प्लिज कमेन्ट गर्नु होला। And thank you so much सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा। यसो साथ सपोर्ट फुल फुल दिनु होला, जस बाबाले साथ सपोर्ट दिनु होला भन्न चाहन्छु म आजको भिडियोलाई होइन। अनि किनकि आजको यो राखी बन्धन छ नि, यो सबैको राम्रो होस् के, सबैले राम्रो होस् भन्दै आजको भिडियो यही अफ गर्छु है। And thank you so much सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा। यसो साथ सपोर्ट फुल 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 ल फुल फुल। ओके, भोलि फेरि दामी भिडियो भेट्छु भन्दा आजलाई चाहिँ बाई, टेक केयर, आफ्नो केयर गर्नु होला। अहिले चाहिँ बाई, भोलि चाहिँ कस बबाल भिडियो भेट्छु। भोलि चाहिँ गाई जात्रा हो नि त, त्यस कारणले गर्दा बबाल जानुपर्छ। Let's go.